एकदम सिस्टमेटिकली जानेको मान्छे पनि रहेछ त्यो मान्छे। तरै पनि अन्तिममा मोसालाई चाहिँ त्यो काममा खटाउनै पर्ने भएको कारणले परमेश्वरले हारुन दिनुभयो उसलाई। यहाँनिर यर्मियाको सम्बन्धमा के कुरा भनेको छ भन्दाखेरि, I am but a child. यहाँ के छ? ओ, यहाँनिर then said I, ah Lord God, behold I cannot speak for I am a child. यो चाइल्ड भन्नेलाई मेरो रेफरेन्समा चाहिँ के भनेको रहेछ भन्दाखेरि युथ भनेर लेखेको रहेछ। यो चाइल्ड भनेको चाहिँ एउटा भर्खरको सिकारु जवान हुँ म भनेको भन्ने अर्थमा प्रयोग गरेको रहेछ। म त एउटा जवान मात्रै हुँ, म कसरी तपाईँको वचन मैले गएर इजरायलीको समुदायमा बोल्न सक्छु? प्रभु तपाईँलाई थाहा छँदैछ त यो समाज कस्तो खालको हो। यहाँनिर एउटा जवानलाई महत्त्व दिइन्छ र यहाँनिर एउटा उमेर भएको व्यक्तिलाई महत्त्व दिइन्छ र एउटा सानो उमेरको व्यक्तिलाई कहिल्यै यो समाजमा चाहिँ गणना गरिन्छ र? अनि यो समाजमा एउटा जवान गएर बोल्नु भनेको कतिसम्म मूर्खता हो, कतिसम्म यो समाजले नपचाउने विषय हो भनेर चाहिँ यर्मियाले भनेको। त्यसको मतलब त्यो टाइममा यर्मियाको समयमा जवानहरू कस्तो किसिमले तिनीहरूको रिलिजनले, तिनीहरूको धर्मले जवानलाई कसरी इग्नोर गरेको रहेछ। व्यक्तिले होइन, हाम्रो छोराछोरीलाई बाबुआमाले इग्नोर गरेका होइनन्, धर्म र तिनीहरूको सिस्टमले यो जवानहरूलाई इग्नोर गरेको रहेछ। आज मैले जुन कुरा तपाईँको सामने राखिरहेको छु यसलाई मनमा गुन्नुहोस्। बुजुर्गहरूले अझै यसलाई मनमा गुन्नुहोस्, अनि हाम्रा जवान बाबु नानीहरूले यसलाई मनमा गुन्न। अनि नभन तिमी म चाहिँ चाइल्ड हुँ, म चाहिँ युथ हुँ भनेर नभन। परमेश्वरले त्यहाँनिर उसलाई भन्नुभएको कुरा चाहिँ तल गएर देख्छौँ। 7मा भनेको छ, but the Lord said unto me, say not I am a child. नभन कि म एउटा जवान मात्रै हुँ भनेर। यो चाइल्डलाई मैले युथको अर्थमा बताइरहेको छु। For thou shalt go, and all that I shall send thee, and whatsoever I command thee, thou shalt speak. जे मैले तँलाई आज्ञा गर्नेछु त्यो तैँले बोल्नेछस्, तेरो बोली बोल्ने छैनस्। मैले तँलाई आज्ञा गरेको कुरा तैँले बोल्नेछस्। तँलाई मैले यस कारणको निम्ति चुनेको छु, जुन समाजमा जवान पर्दैन त्यही समाजमा जवानलाई उठाउनेछु। जुन समाजमा तिम्रो इग्नोर गरिन्छ, तिमीलाई इन्कारिन्छ, त्यही समाजमा मैले तिमीलाई चुरमुराउँदो एउटा तिनीहरूको बिचमा चाहिँ एउटा वक्ता बनाउनेछु। यो वचन आजका जवानहरूलाई होइन र? जवानहरूलाई इग्नोर गरिएको पुस्तामा एउटा झरझराउँदो जवानलाई चाहिँ माथि निकालिएको छ। जसरी मोसालाई निकालियो, जसरी गिदोनलाई निकालियो, जसरी यर्मियालाई निकालियो। यहाँ धेरै जवानहरू छन्। जसरी दाउदलाई एउटा राता राखा एउटा ठिटोले केटो, राता राता आँखा भएको चट्टे केटो, हातमा लट्ठी र घुनेत्रो लिँदै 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 आउँछ। त्यो किसिमको एउटा केटोलाई चाहिँ इजरायलको राजा हुनको निम्ति ढुङ्ग्रोबाट तेल खनाइन्छ। यी सबै कुराहरूको म्यासेजलाई एकचोटि चाहिँ कोट गर्नुहोस्। आँ गर्दा अलङ्कार बुझ्नुभयो भने धेरै राम्रो हुनेछ। म धेरै लम्बाउने मसँग समय छैन। यो परमेश्वरको एउटा उद्देश्य यहाँनिर छिपेको हामी पाउँछौँ। एउटा इग्नोर भएको समाजमा एउटा व्यक्तिलाई परमेश्वरले फोन गरिरहनु भएको छ, अगाडि उठाइरहनु भएको छ एउटा व्यक्तिलाई। उसले भन्दैछ म सक्दिनँ। पछाडि 6 अध्यायमा गएर पनि के भन्छ? यशायाहको पुस्तकमा गएर हामीले हेर्दा यशायाहले पनि यो कुरा गर्छ, हाय हाय म त नाश भएँ, म त नाश भएँ, म त नाश भएँ, किनभने म त एउटा अशुद्ध ओठहरू भएको मान्छेहरूको बिचमा बसेको मान्छे हुँ, बोल्न नजान्ने मान्छेहरूको बिचमा। यसको मतलब यो पवित्रताको सामने मेरो बोली is nothing, मेरो बोली चाहिँ केही पनि होइन, मेरो स्पिच केही पनि होइन। मेरो शैली र मेरो खुबी र मैले जे कुराहरूलाई सिकाउनको निम्ति जसरी आतुर हुन्छु म, it is nothing. जब परमेश्वरको पवित्रताको दर्शन तपाईँमा हुन्छ प्रिय हो, जब परमेश्वरको पवित्रतालाई तपाईँले कुनै एङ्गलबाट थोरै रूपमा देख्न सक्छ, त्यसमा खुरखुराउन छोड्छौँ हामी, खुरखुराउन छोड्छौँ। यर्मिया खुरखुराइरहेको छैन यहाँ, उसको खुरखुरी बन्द भएको छ यहाँ। खुरखुरी बुझ्नुहुन्छ? मलाई मौका दिए त गएर अगाडि गएर डान्स गर्ने रे, मौका मात्रै पाउन भनेर मौका खोज्ने, अवसर खोज्ने अवसरवादीहरू। यही कारणले गर्दा आजको यो अवस्था सिर्जना भएको हो। मरे काटे त्यो सिट नछोड्नेहरूले गर्दा, अनि अन्तिमसम्म त्यो ठाउँमा चाहिँ आफ्नो नामलाई अन्तिमसम्म दर्ता गराउनेहरूको कारणले गर्दा जवान पिँढी त्यो समयमा चाहिँ इग्नोर गरिएको थियो। आजको पिँढीमा चाहिँ गरिएको छ कि छैन आफै जान्नुहोस्। म यहाँनिर भर्खरको जवान बोलिरहेको छैन, 50+ भइसकेको मान्छे बोल्दैछु। I am not a young. मलाई यङका एउटा जवानका 10वटा बिल्ला भिराइदिए पनि म यङ हुन्न। मेरो केस खुलेको छ। यो अनुहारतिरका रौँहरू पनि फल्दैछन्। यद्यपि सानै उमेरदेखि फुलेको थियो, त्यसको मतलब म सानै हो भन्न खोजेको चाहिँ होइन। म 50+ भइसकेँ है। हाम्रा प्रभु येशू मसीहभन्दा म धेरै जेठो। फेरि गल्ती नबुझ्नु होला, हाम्रा प्रभु येशू मसीह 33.5 वर्षको उमेरमा मात्र बित्नु भएको, पृथ्वीमा रहँदाको समय भनेको मैले। त्यहाँबाट नि म 17 वर्ष क्रस भइसकेँ है। जवान भन्न मिल्छ? मिल्दैन। तपाईँहरू जवान हो, तपाईँहरू जवान हो। यसै कारणले म त बुढो मान्छे यहाँनिर बोल्दैछु, जवानहरूको पीडाको पक्षमा बोलिरहेको छु। भविष्यमा त्यो जवानहरूको इग्नोर अब नहोस्, जवानहरू तिनीहरू चाहिँ माथि उठाउँ। जवानहरू त्यहाँबाट बन्धुवाईमा लगिए, तिनीहरूमा चाहिँ एउटा जुवा भिराइयो। कस्तो जुवा? ट्रान्सग्रेसनको जुवा। त्यो एकदमै ठुलो अपराध गर्नुको निम्ति बाध्य पारिने जुवा तिनीहरूलाई भिराइयो। कहाँ पढ्यौँ हामीले? यही लेमेन्टेसनमै आउनुहोस्। त्यहाँ एउटा जुवाको विषयमा 1 अध्याय 14 पद प्लिज। मेरा अपराधहरूको जुवा बाँधिएको छ, एकसाथ बुनिएका छन्। मेरा गर्दनमा चलाइन्छ नि जुवा त, मेरो गर्दनमाथि चढेका छन्, मेरो बल घटाउनु भएको छ। हजुर, तिनको हातमा सुम्पिनु भएको छ। कस्तो गीत हो यो, उठ्नै सक्दिनँ। तिनको विरुद्धमा म सुम्पिएँ। एक शब्द मलाई जति हाने नि किन हान्छस् भनेर मैले भन्नै सक्दिनँ। मलाई एकदमै चुरोट ल्याएर मेरो मुखमा लगाएर चाहिँ मलाई चाहिँ नाक थुनेर चाहिँ मुखमा राखेर राखिदिँदाखेरि त माथि तान्न त बाध्य हुन्छ नि त, सास त फेर्नु पऱ्यो। किन यसो गर्छस् भनेर म भन्न सक्दिनँ। अघि उहाँ ब्रदरले भनेको जस्तै 4-5 जनाले समातेर रमको बोतल यहाँ लगाएर चाहिँ नाक मुख नाकै बन्द गरेर मुखमा हालिदियो भनेर मुखमा जबरजस्ती कोचाइदियो भने त घुटुक्क त गइहाल्छ त। किन मलाई यसो गर्छौ भनेर म भन्न सक्दिनँ। म माथि किन थिचोमिचो भनेर म भन्न सक्दिनँ। म पिडिएको छु, म कुटिएको छु, म पिटिएको छु, मलाई बाँधेर जुवा लगाएर मलाई लगिएको छ। अनि त्यहाँ लगेर चाहिँ मलाई त तमासा बनाइदिएछ। अनि बाबेलको नदीको किनारमा मलाई बसालिएको छ। अनि त्यो किनारमा बसालिएर ए तिमीहरू त यहुदी हो नि, तिमीहरू त सियोनको गीत गाउँछौ होइन त? गाउँछौ गाउँछौ मान्छेले? आज कस्तो फ्रीमा गाउँदैछौ तिमीहरू सियोनको गीत। कसरी हाम्रा बाबुहरूले आज सियोनको गीत फ्रीमा गाउँदैछन्? दुःखको कुरो म पढ्दा पढ्दै भावविह्वल हुन्छु है। त्यो बाबेलको नदीको किनारमा राखेर ए हाम्रा निम्ति मनोरञ्जन गरिदेऊ न, तिमीहरूले एउटा सियोनको गीत गाइदेऊ त हाम्रा निम्ति, बाजा नै बजाउन जान्दछौ होइन, ल ल ल बिडाहरू। अब उनीहरूलाई मनोरञ्जन गराउन नि टिम टिम पार्दै सियोनको गीत गाइदिनु पर्ने रे बाबेलको देशमा। Not in Judea but in Babylon. बाबेलको देशमा त्यहाँनिर गीत गाइदिनु पर्ने रे है। यसै कारण यहाँ हामीले देख्छौँ है, त्यस्तो किसिमको त्यो एउटा जुन पनि अवस्थाबाट चाहिँ जो इजरायलीहरू चाहिँ गुज्रेर गइरहेका थिए, तिनीहरूले सियोनको निम्ति गीत गाउन सकेनन् रे, सियोनको गीत गाउन सकेनन् रे। हामी बिरानो देशमा सियोनको गीत कसरी गाउने, हामी बिरानो देशमा सियोनको गीत कसरी गाउने भनेर तिनीहरूले चाहिँ आफ्ना बिडाहरूलाई चाहिँ बाँसका रुखहरूमाथि के गरिदिए अरे, तिनीहरूले झुन्डाइदिए अरे है। बाँसका रुखहरूमा तिनीहरूले आफ्ना के झुन्डाइदिए अरे, बिडा झुन्डाइदिए अरे। अब पछाडि ध्यान नदिनुहोस्, त्यहाँ पदरहरूले गाइरहनु भएको छ, त्यहाँ केही विद्युतको केही समस्या आएको हो फ्यान सम्बन्धी, त्यो फ्यानलाई बाहिर निकालिदिँदै राम्रो होला मेरो विचारमा चाहिँ। अब यहाँनिर हामीले देख्छौँ अब त्यस्तो किसिमको जुन पनि परिस्थितिबाट गुज्रेको त्यो एउटा अवस्थामा अब मैले तपाईँलाई अर्को एउटा भव्य अवस्था मैले तपाईँलाई देखाउन खोजेँ भने कस्तो स्थितिबाट गुज्रेका थिए त, म त्यो एउटा व्यवस्थामा तपाईँको सामने देखाइरहेको छु। प्लिज मसँग आउनुहोस्। लेमेन्टेसन 5 अध्याय के भएको थियो पढ्दा पढ्दै मलाई चाहिँ साह्रै दुःख लाग्छ है। यहाँनिर मैले केही कुराहरू मात्रै टिक टिकले मैले त्यहाँ लगाएको छु।
हाम्रो निन्दा चाहिँ निन्दा गरियो रे। 5:1 पढ्नुहोस् त प्लिज, म व्याख्यान गर्दिनँ, पढ्नुहोस्। हजुर। हाम्रो निन्दा हेर्नुहोस्, कस्तो निन्दा भयो हाम्रो। अब त्यहाँ के के भएछ? Our inheritance is turned to strangers, our houses to aliens. हाम्रो सम्पत्ति, हाम्रा घरहरू चाहिँ पराईका भए रे। तपाईँको घरमा अर्कै आएर बस्न थाल्यो, ए बाहिर निस्कि, खबरदार मेरो यहाँ घरमा बस्न नबस भन्छ अरे। घरमा जाने बेलामा त घर अर्कैका भए, खेती अर्कैका भए, उनीहरू अर्कैका भए, सिक्री लगाइयो घाँटीमा, तान्दै लगिएको छ पशुलाई जस्तो। बन्धन लगाएछ घाँटीमा, नगर सुख। भुस्तिक्रे मान्छे पनि एउटा लुतेले डराउँदैछ, डरिनुपर्छ होला। दास प्रथाको समयमा यस्तै थियो नि त, यसरी नै दास बनाइएका थिए है। अनि त्यहाँनिर 3को एउटा कुरालाई म तपाईँलाई कोट गर्न चाहन्छु। त्यहाँ भन्छ, we are orphans and fatherless, our mothers are as widows. हामी चाहिँ टुहुरा भयौँ रे। तपाईँ बाबुआमा भएका छोराछोरीले बाबुआमा नभएको अवस्थाको कल्पना गर्नुहोस् त, कस्तो तितो हुन्छ होला त्यो अवस्था। बाबुआमालाई त उनीहरूले बाँधेर दास बनाए या मारिदिए, अनि छोराछोरीलाई बाँधेर जवानहरूलाई लिएर जाँदैछन्। अनि त्यसपछि we have drunken our water for money. हाम्रो पानी चाहिँ पैसा दिएर हामी आफै पिउनुपर्छ अरे, हाम्रो पानी हामीले पनि पैसा तिरेर किन्नुपर्छ अरे, हाम्रै पानी। कस्तो खालको अवस्था यो चाहिँ। हाम्रा दाउराहरू हामी आफ्ना आफ्ना भएनन् रे, त्यो हामीले चाहिँ के के दाउराहरूको लागि हामी आफै बेचिनुपर्छ अरे। अनि यहाँनिर भन्छ, our necks are under persecution, we labor and have no rest. यहाँनिर के भनेको छ भन्दाखेरि हाम्रा घाँटीहरू, हाम्रा गलाहरू चाहिँ त्यो दासत्वका त त्यो सतावटमा परेका छन्, अर्थात् त्यसको जुवामा परेका छन्। हामीलाई कुनै पनि अब कुनै विश्राम छैन, विश्राम भनेको छँदै छैन। के भएको छ त्यहाँनिर? इजिप्टियनहरूले, असुरीहरूले, यहाँनिर के भनेको छ? यहाँ पढ्नुहोस् त 6 पदलाई।
रोटीले तृप्त हुनलाई हामीले मिश्रीहरू र अश्शूरीहरूलाई हात दिएका छौँ।
रोटीले तृप्ति हुनलाई उनीहरूको निम्ति परिश्रम गरिरहेका छौँ अब हामीले। हाम्रा बाबुहरूले पाप गरेका छन् अनि तिनीहरू छैनन्। अनि त्यसपछि we have borne their iniquities, र तिनीहरूको अधर्म हामीले बोक्नु परेको छ। अनि दासहरूले हामीमाथि शासन गरेका छन् अरे। उपदेशको पुस्तकमा हेर्नु भने देशले हेर्न नसक्ने विषय अरे क्या, यता हितोपदेशमा पनि जब दास चाहिँ मालिक हुन्छ, त्यो त पृथ्वीले नसहने विषय अरे क्या। कस्तो पो हुन्छ त्यो चाहिँ दास मालिक भयो भने, त्यसले नगर्नु गर्छ अरे क्या, नगर्नु गर्छ अरे, पच्दै पच्दैन अरे, पृथ्वीलाई नि पच्दैन अरे त्यो कुरा त, यस्तो गर्छ भने थाल्छ अरे त्यसले। नहुने मान्छे जब त्यस्तो ठाउँमा जुन मान्छे त्यो त्यहाँको निम्ति फिटै होइन, जब त्यो मान्छे त्यहाँ पाइन्छ नि। त्यसै कारणले हाम्रा दासहरूले हामीमाथि शासन गरेका छन्। 8मा भनेको छ, there is none that deliver out of their hand. तिनीहरूको हातबाट हामीलाई छुडाउने कोही पनि छैन। कस्तो किसिमको जवानहरूको पीडा हो यो है। त्यहाँनिर वृद्ध, मैले किन जवान जवान भन्दैछु यहाँ, वृद्धहरूलाई त मार्छन् कि काम लाग्ने वृद्धहरूलाई थोरै लान्छन् तिनीहरूले। वृद्धहरूले गरेर तिनीहरूको काम गरेर चाहिँ पाल्न मात्रै भित्र लान्छन् तिनीहरूले। साना साना र ती जति पनि काम नलाग्ने छन्, एकदमै अपाङ्ग छन्, अनि अलिकति अशक्त छन्, लुल्टे लाङ्ग्रे छन्, अनि त्यसपछि अलिकति बुढा छन्, उमेरका छन्, तिनलाई त तरबारले मारिहाले यिनीहरूले। बाबेलमा पुर्याएका दानिएल, शद्रक, मेशक, अबेदनगो यी सबै जवान हुन्। जवानलाई लगिएको त्यहाँ काम लाग्ने जस्तालाई मात्रै, रोगीलाई तिनीहरूले पालेनन्, निरोगी निरोगीलाई मात्रै पाले तिनीहरूले, जोताएर पाले तिनीहरूले, जोताएर है। अनि बाबुआमालाई मारिदिए, छोराछोरीलाई जोताए। त्यसमा मैले जवान भन्दैछु यहाँ। यो सबै होल च्याप्टर चाहिँ जवानको च्याप्टर हो, जवानको पीडा हो, जवानको पीडा रोइरहेको छ यहाँ। त्यहाँनिर भन्छ, अब तल त मैले केही केही कुराहरू म तपाईँलाई देखाउँछु। एउटा एकदम दुःखलाग्दो कुरा 13 र 14 पढ्नुहोस् त।
तिनीहरूले जवान मानिसहरूलाई खट्टा पिस्न लगे।
खट्टा चक्का पिस्न लगाए अरे क्या, हातमा लट्ठी लिएर। अहिले पो मिल्छन्, त्यतिखेर चक्का पिस्नुपर्छ, कोल पेल्नुपर्छ, गोरुले जस्तो काम गर्नुपर्छ त्यतिखेर। जवान मान्छेहरू त फुटबल मैदानमा होइन, उताको मैदानमा होइन, उताको मैदानमा होइन, जवानहरू त पुरा पसिनै सोरी भएर चक्का पिस्नपट्टि, मिश्रीहरू के अरे बाबेलीहरूका चक्का पिस्ने। अनि अगाडि नानी,
केटाकेटीहरू दाउराको भारी बनिरहे।
ओहो देख्नु भएको छ दाउरा बोक्नेहरू छ नानीहरू, कहिले दाउरा बोकेछौ? को कोले दाउरा बोकेको छ बच्चा हाम्रा भाइ बहिनीहरू हात उठाउँ त। आजको पिँढी अलिकति गाउँ स्तरतिर हुर्केका हाम्रा बाबु नानीहरूले त बोकेका होलान्, तर सहरमा बसेकाहरू कसैले दाउरा बोकेछ? अचम्म लाग्छ होला होइन, यत्रा यत्रा बच्चाहरू दाउरा बोक्दै हिँडिरहेको अवस्था। आफ्नो निम्ति आफ्नो घरमा बोकेको त राम्रो हो त्यो, अर्काको निम्ति बोकिदिनु परेको छ, बेचिएका छन् यिनीहरू। अनि अगाडि
बुढा प्रधानहरूले मूल ढोकालाई छोडे।
छोडे, मूल ढोकामा बुढा प्रधानहरू छोडे, न्याय गर्ने ठाउँमा अब बुढा प्रधानहरू छैनन्। यसको मतलब न्याय छैन। बुढाहरू कहाँ हुन्थे त्यतिखेर? मूल ढोकामा हुन्थे। अब मूल ढोकामा तिनीहरू आउनै छोडिदिए, परमेश्वरका दासहरूले सेवा गर्नै छोडिदिए, जिम्मेवार मण्डलीका जिम्मेवार अगुवाहरूले चाहिँ के गर्न छोडे? मण्डली चलाउनै छोडिदिए। जब एउटा नराम्रो स्थिति भइदियो त्यहाँनिर चाहिँ मूल ढोकामा जम्माउनै छोडिदिए तिनीहरू। न्याय त मूल ढोकाबाट आउँछ, त्यहाँनिर नो जजमेन्ट, त्यहाँनिर कुनै किसिमको के छैन, न्याय छैन। त्यहाँनिर चाहिँ सबै कुरा विध्वंस भएर गएको छ, अस्तव्यस्त छ, क्याओटिक सिचुएसन। क्याओटिक भनेको एउटा अस्तव्यस्त व्यस्त, एउटा निराकार, एउटा शून्य अवस्था। त्यो अवस्थाबाट चाहिँ गुज्रिएको एउटा चाहिँ हालत। अब आज मैले तपाईँको विषयमा दुःखको साथमा भन्नुपर्दाखेरि मैले विगतको दिनमा यो पनियल केन्द्रीय जो 18 मण्डलीहरूको सेवकाईमा उहाँहरूले बोलाउनु भएको थियो, यो वचन मैले सेयर गरिरहेको थिएँ कि आज मलाई लाज लागिरहेको छ, हाम्रो बिचमा वचन र सत्य र डक्ट्रिन चाहिँ अस्तव्यस्त भएको छ, सम्हालिने अवस्था छैन। हामी मण्डलीका जिम्मेवारहरूलाई जिम्मा के हो भन्ने थाहै छैन, जिम्मा सम्हाल्ने कसरी त्यो कुरा थाहा छैन। अनि बच्चाहरूलाई के सिकाउनु पर्ने, के नोट गर्नुपर्ने, कसरी तिनीहरूलाई आत्मिक पथमा डराउनु पर्ने भन्ने कुरा गरी हामीसित कुनै पनि सिस्टमेटिक शिक्षै छैन। हामी चाहिँ अन्यलमा परेका छौँ, हामी चाहिँ अस्तव्यस्त भएका छौँ। यही स्थिति, न्याय छैन। बुढा प्रधानहरू कहाँ देखिन्नन् अरे? गेटहरूमा देखिन्नन् अरे। अहिले चाहिँ मण्डलीका पुलपिटमा बुढाहरू छैनन्। पुलपिटमा भनेको चाहिँ पुलपिटमा बसेका टिन्न बसेको कुरालाई भनेको होइन। म त यो त मन पराउँदिनँ, म त साउथतिर जाँदा मलाई लाजै लाग्छ, यहाँनिर बाध्यताले कहिले कहिले बस्नुपर्छ। साउथतिर जाँदाखेरि उनीहरू चाहिँ एउटा अगाडि सेवा चलाउने मान्छे मात्रै अगाडि आएको हुन्छ, उनीहरू बस्दैन। त्यहाँ त्यो कुराको मतलबै राखिँदैन। तर हाम्रो यहाँको सिस्टम चाहिँ यहाँको सिस्टमले जानुहोस्, म जान्दैन है। तर बिब्लिकल कुराहरू गर्दाखेरि चाहिँ मैले भन्न खोजेको पुलपिटमा थुप्रिने विषयलाई भनेको होइन। यो गेटहरूमा भनेको चाहिँ न्याय गर्ने ठाउँमा, वचन दिने ठाउँमा, प्रकाशको ठाउँमा बुढाहरू पाइन छोडे भनेको। उनीहरूमा प्रकाश छैन, वचन प्रकाश छैन अब उनीहरूमा। उनीहरू चाहिँ यसो सेवा चलाउनुपर्छ भनेर सेवा चलाइदिएका छन्, यसो आशिष मागिदिनुपर्छ भनेर आशिष मागिदिँदैछन् उनीहरू। वचनको ज्ञान भन्ने कुन कतिको नाउँ सबै गइसक्यो, वचन थाहा छैन। अनि त्यसपछि जवानलाई पट्टार लाग्दो किसिमले अगाडि बोल्यो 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 बोल्यो, त्यसपछि जवानहरू सकिन थाले। अनि जवानहरू गीत गाउन पनि छोड्न थालिसके। म्युजिक त आजकल चाहिँ कसैलाई देखाउनुको निम्ति सायद गरिँदैछ, अब ओरिजिनल म्युजिक अब छैन। प्लिज अगाडि
जवान मानिसहरूले गान बजानलाई छोडे।
छोडे, दुःखको कुरा होइन। जवानहरूले गान र बजानलाई के गरे रे? छोडे। गान र बजान छैन अब। ए मेरा भाइभाइहरू, यो दिन त आउँदैन कतै। आज कसरी तिमीहरूले केसियो बजाउँदैछौ, तबला बजाउँदैछौ, गिटार बजाउँदैछौ, यहाँ उभिएर गाउँदैछौ, कस्तो राम्रो कुरा, प्रभुको निम्ति गाउँदैछौ बजाउँदैछौ। हाम्रा नानीहरू बजाउँदैछौ गाउँदैछौ, कति राम्रो कुरा। यो दिन त यी आँखाले कति देख्नुपर्ने होइन। यी गाउँदै गरेका गलाहरू बाबेलको बन्धुवाईमा, यी गाउँदै गरेका गलाहरू र बजाउँदै गरेका हातहरू बाबेलको बन्धुवाईमा। दोष कसको? बुढाहरूलाई मात्रै दिएर उम्किने प्रयास नगर्नु। मैले त यहाँनिर बुढाहरूलाई के भयङ्कर भने आज बुढाहरूलाई भनेर चाहिँ जवानहरू नरमाऊ। मैले यहाँ बुढाहरूलाई निराश पार्न यहाँ उभिएको होइन, म जवानहरूमा चाहिँ ऊर्जा भर्न उभिएको हो यहाँ। अब तिमीहरूमा चाहिँ हामीले चाहिँ एउटा यो अभिभार छोड्नु परेको छ। विश्वासयोग्य मान्छे चाहिएको छ। यस्तो पिँढी तयार हुन।
परेको छ। भोलि गाउने मान्छे पाइएन भने एक ठाउँमा रेकर्डको निम्ति धेरै बाजा गाजाहरू र सरसामानहरू लाखौँको दसौँ लाखको सामान जम्मा गरिएछ एउटा मण्डलीमा। तर रेकर्ड गर्नु पर्यो भन्दा रेकर्ड गर्नेहरू नै छैनन्। उनीहरूले भनेर रेकर्डका सामानहरू जम्मा गरिए, रेकर्ड गरौँ भन्दा रेकर्ड गर्ने मान्छे नै छैनन्। कस्तो दुःख लाग्दो कुरा। मलाई कसैले भने मलाई साह्रै दुःख लाग्यो भाइ, यत्रो सामानहरू हामीले खरिद्यौँ, आज रेकर्ड गर्ने मान्छे छैन। युथको निम्ति अहिले हामीले रेकर्ड गरौँ भनेको चाहिँ एउटा गीतभन्दा रेकर्ड गर्न सक्ने मान्छे भएन, समस्या भइदियो। के गर्ने, त्यसो भए अन the स्पटमै सिकाउने भनेर भन्यौँ। कति भाइहरूलाई मैले भनिदिएँ, बाबुहरू पठाऊ, तिमीले पठाएका गीतहरू छापिदिन्छु, तर अन the spot सिकाउनुपर्छ है। भोलि अन the spot नै सिकाउने पाइएनन् भने, गाउन पाए जाने नत्र नजाने भइदियो भने, बजाउन पाए जाने नत्र नजाने भइदियो भने, एउटा बाजा सम्हालेपछि मेरै हो भनेर त्यो राजीनामा गरेर ल्याइदियो भने, छोड्दै छोडेन भने, इग्नोर गर्ने सिस्टम त्यही सिकेको हामीले, यही त गर्ने।